नमस्कार, म तपाईको सहपाठी। आजको भिडियोमा हामी विक्रम सम्वत 2082 कार्तिक 26 गते बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत तथा विषयगत प्रश्नोत्तरहरूबारे अध्ययन गर्नेछौँ। पहिलो प्रश्न रहेको छ वस्तुगत प्रश्नहरूतर्फ। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन जसलाई युनेस्को भनिन्छ द्वारा सङ्गीतको सृजनात्मक सहरको रूपमा घोषित नेपालको सहर कुन हो भन्ने प्रश्न छ र त्यसको जवाफ भनेको ललितपुर महानगरपालिका हो। युनेस्कोले सन् 2025 अक्टोबर 31 तारिक विश्व सहर दिवसको अवसरमा ललितपुरको महानगरलाई सङ्गीतको सृजनात्मक सहरका रूपमा घोषणा गरेको। सन् 2004 देखि युनेस्कोले युनेस्को सृजनात्मक सहरको सञ्जाल कार्यक्रम सुरु गरेको। यस कार्यक्रम अन्तर्गत हालसम्म विश्वका 100 देशका 408वटा सहरले विभिन्न विधामा सो सञ्जालको सदस्यता प्राप्त गरेको। यसअघि विश्व कला परिषदबाट ललितपुर महानगर 35औं कला नगरीको रूपमा सूचीकृत भएको। अर्को प्रश्न रहेको छ, नेपाल सरकारले नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा कसलाई नियुक्त गर्यो र यसको सही उत्तर रहेको छ दानबहादुर कार्की। विक्रम सम्वत 2082 कार्तिक 24मा बसेको मन्त्री परिषद बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी कार्कीलाई प्रहरी महानिरीक्षक आइजिपीमा नियुक्त गर्ने निर्णय गरेको। कार्कीले कार्तिक 27 अर्थात् भोलिदेखि महानिरीक्षकको कार्यभार सम्हाल्ने र नवनियुक्त महानिरीक्षक कार्की 2082 वैशाख 15मा डिआइजीबाट एआइजीमा बढुवा हुनुभएको थियो भन्ने रहेको छ। अर्को प्रश्न छ, भारत र अमेरिका बीच 10 वर्षीय रक्षा सम्झौतामा कहिले हस्ताक्षर भएको हो भन्ने प्रश्न र यसको उत्तर भनेको 2025 अक्टोबर 31मा भएको हस्ताक्षर। भारतका रक्षा मन्त्री राजनाथ सिंह र अमेरिकी युद्धमन्त्री पिट हेक्सेथद्वारा मलेसियाको राजधानी क्वालालम्पुरमा रक्षा साझेदारी ढाँचामा हस्ताक्षर भएको। दुई देशबीचको रणनीतिक सहकार्यलाई बलियो बनाउने उद्देश्यका साथ यो सम्झौता भएको। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2025मा सम्पन्न 13औं आइसिसी महिला एक दिवसीय क्रिकेट विश्वकपको उपाधि जित्ने राष्ट्र कुन हो भन्ने प्रश्न र यसको उत्तर हो भारत हो। उपविजेता चाहिँ दक्षिण अफ्रिका हो। यो 13औं संस्करण हो र आयोजक राष्ट्रहरू भारत र श्रीलङ्का हुन्। यस कहिलेदेखि कहिलेसम्म भयो भन्नेमा सेप्टेम्बर 30 देखि नोभेम्बर 2 सम्म भयो। सहभागी टोली 8वटा थिए। उद्घाटन खेल भारत र श्रीलङ्का बीचको थियो र भारतीय महिला क्रिकेट टोलीले एक दिवसीय विश्वकपको नयाँ विजेता बनेको र यो प्रथम पटक पनि विजेता बनेको। यसभन्दा पहिले भारतले महिला विश्वकपमा विश्वकप जितेको थिएन र यसमा सूचीहरू दिएको छ कहिलेको विश्वकप कुन देशले जित्यो भनेर विजेता र उपविजेताको। यो 73 देखि सुरु भएको पहिलो महिला विश्वकप 73मा भएको र त्यही अनुसार 73 पछि 78, 82, 88, 93 यो सबै देशहरूको दिएको छ। यो त्यति महत्त्वपूर्ण हुँदैन। 2025 को चाहिँ भारत हो र यो चाहिँ महत्त्वपूर्ण हुनसक्छ समसामयिकको लागि। त्यस्तै अर्को प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन अथवा कोप 30 को आयोजना कुन देशमा भएको हो भन्ने प्रश्न। यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो र यो भएको हो ब्राजिलमा। ब्राजिलको बेलेममा सन् 2025 नोभेम्बर 10 देखि 21 सम्म कोप 30 आयोजना भएको छ। कोप 30मा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारको नेतृत्वमा नेपालले सहभागिता जनाएको। त्यस्तै अर्को प्रश्न छ, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तय गरिएको नयाँ मिति कुन हो? यो चाहिँ पहिल्यैदेखि मिति तय हुने सर्ने हुँदै आइरहेको थियो। अब नयाँ मिति तोकिएको छ। यो भनेको विक्रम सम्वत 2082 फागुन 1 देखि 7 सम्म कर्णाली प्रदेशको सुर्खेतमा जुन नयाँ स्टेडियमसहित निर्माण भएको छ त्यसमा हुने। राष्ट्रिय खेलकुद परिषद राखेपका अध्यक्ष तथा युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अध्यक्षतामा कार्तिक 19मा बसेको बोर्ड बैठकले 10औं राष्ट्रिय खेलकुद फागुन 1 देखि 7 सम्म गर्ने निर्णय गरेको। साथमा रहेको छ, सगरमाथाको पहिलो सफल आरोहण दलका सदस्य आङफुर्बा शेर्पाको निधन कहिले भएको हो? उहाँ चाहिँ पहिलो सफल आरोहण दलका सदस्य थिए र उनको निधन 2082 असोज 30मा भएको 92 वर्षको उमेरमा। यस्तै अर्को प्रश्न छ, थाइल्यान्ड र कम्बोडिया बीच विस्तारित युद्धविराम सम्झौतामा कहिले हस्ताक्षर भएको हो भन्ने प्रश्न र यसको उत्तर सन् 2025 अक्टोबर 26मा, 25-26 अक्टोबर 26। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व दृष्टि दिवस कहिले मनाइन्छ भन्ने। यो चाहिँ अक्टोबर महिनाको दोस्रो बिहिबार, दोस्रो हप्ताको बिहिबार। र 2025 को नारा के थियो भन्ने प्रश्नमा आँखालाई माया गरौँ भन्ने चाहिँ नारा रहेको रहेछ। त्यस्तै अर्को प्रश्न छ, सेन्ट्रल एसियन भलिबल सङ्घ काबा अन्डर 19 महिला भलिबल च्याम्पियनसिपको उपाधि कसले जित्यो? किर्गिस्तानले जित्यो र नेपाल फेरि पनि उपविजेता नै बन्यो। पहिला पनि यस्तै भएको थियो, नेपाल उपविजेता बनेको थियो। यसमा अन्डर 19मा पनि नेपाल उपविजेता बनेको छ। आयोजक श्रीलङ्का र सन् 2025 नोभेम्बर 4 देखि 9 सम्म भएको रहेछ। त्यस्तै अर्को प्रश्न छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहित 10 वामपन्थी पार्टीबीच एकताको घोषणा कहिले गरिएको हो भन्ने प्रश्न र यसको सही उत्तर भनेको विक्रम सम्वत 2082 कार्तिक 19मा काठमाडौँको भ्रिकुटी मण्डपमा 9 बुँदे प्रस्ताव पारित गर्दै एकता घोषणा गरिएको। पार्टीको नाम नयाँ नेपाली कम्युनिस्ट पार्टी भनेर राखिएको छ। चुनाव चिन्ह 5 कुने तारा। त्यस्तै अर्को प्रश्न छ, नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिडिक्सन BBNJ सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गरेको हो भन्ने प्रश्न र यसको उत्तर विक्रम सम्वत 2080 असोज 3, सन् 2023 सेप्टेम्बर 20 मा। त्यस्तै अर्को प्रश्न रहेको छ, दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भन्ने प्रश्न। यसको सही उत्तर भनेको 670 मेगावाट रहेको छ। पछिल्लो समय यो जलविद्युतहरूबाट चाहिँ कुन कुन जिल्लामा चाहिँ पर्छ र कति मेगावाटको कति क्षमताको भन्ने प्रश्नहरू आइरहेको हुन्छ, यो महत्त्वपूर्ण हुनसक्छ। अर्को प्रश्न छ, राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक को हुन् भनेर दिएको छ र यसको उत्तर भनेको भेषबहादुर थापा, डाक्टर भेषबहादुर थापा। उहाँ चाहिँ प्रख्यात परराष्ट्रविद, पहिला नेपालको तर्फबाट भारत, अमेरिका लगायतका देशहरूमा उहाँ राजदूत भइसक्नु भएको छ र उहाँको यो राष्ट्र परराष्ट्र नामक कृति रहेको छ। तपाईँले पढ्नु भएको छैन भने पढ्नुहोला, यो एकदमै राम्रो रहेको छ। उहाँ चाहिँ नेपालको तर्फबाट जुन नेपाल भारतबीच EPG प्रतिवेदन बनाउने भन्ने भएको थियो त्यसमा पनि उहाँ सदस्य हुनुहुन्थ्यो। त्यस्तै अर्को प्रश्न छ, अनेसास डायस्पोरा वाङ्मय पुरस्कार 2025बाट सम्मानित हुने स्रष्टा को हुन् भनेर दिएको छ र यसको सही उत्तर भनेको डाक्टर तुलसी आचार्य। उहाँको कृति स्वप्न भूमिका लागि चाहिँ उहाँलाई अनेसास डायस्पोरा वाङ्मय पुरस्कार 2025बाट सम्मानित गरिएको छ। र यो अन्य पुरस्कारहरू के के थिए, कसले पाए भन्ने रहेको छ। अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कार रोशन थापा निरवले, उहाँको कृति सन्त्रासका 60 दिनको लागि। अनेसास नन्दादेवी सर्वोत्कृष्ट लोक साहित्य पुरस्कार शशिराम कार्की, कृति रुकुमका लोककथाको लागि। डायस्पोरा वाङ्मय पुरस्कार यो सुरुमै आइहाल्यो डाक्टर तुलसी आचार्य, उहाँको कृति स्वप्न भूमिका लागि। त्यस्तै निबन्ध यात्रा पुरस्कार मोमिला, निबन्ध सङ्ग्रह प्रश्नहरू बाँकी छन्को लागि। सांस्कृतिक अध्ययन विधाको पुरस्कार डाक्टर दुर्गाबहादुर घरती। अनेसास राष्ट्रकवि डायस्पोरा काव्य पुरस्कार कवि जगन्नाथ पौडेल, उहाँको कृति बग्दा बग्दैको लागि। अनेसास राष्ट्रकवि काव्य पुरस्कार कृषु छेत्री, उहाँको कृति पसिनाको क्यानभासको लागि। उत्कृष्ट कथा पुरस्कार कृष्ण कुसुम, उहाँको कथा सङ्ग्रह पार्श्वधुनका लागि। उत्कृष्ट उपन्यास पुरस्कार अखण्ड भण्डारी, उहाँको उपन्यास बोराको लागि। र अनेसास गीत गजल पुरस्कार लक्ष्मण सिटौला, उहाँको गीति सङ्ग्रह धरतीको ध्वनिको लागि। र अनेसास बाल साहित्य पुरस्कार विमला निरौला, उहाँको कृति यात्रामा देशका लागि। यी चाहिँ पुरस्कार र कसले पाए र कुन कृतिका लागि पाए भन्ने रहेको छ, यो धेरैवटा रहेको छ, यो चाहिँ महत्त्वपूर्ण हुनसक्छ। त्यस्तै अर्को प्रश्न छ, सरकारले राष्ट्रिय सभाको रिक्त पदपूर्तिका लागि तय गरेको निर्वाचन मिति कुन हो भनेर दिएको छ। यो मिति भनेको 2082 माघ 11 हो। आगामी फाल्गुन 20 गते राष्ट्रिय सभाका 18 जना निर्वाचित र राष्ट्रपतिबाट मनोनित एक गरी 19 जना सदस्यको पदावधि सकिन लागेको छ र त्यसको लागि माघ 11 गते चाहिँ निर्वाचनको मिति तोकिएको छ। यो चाहिँ हामीले सबैलाई थाहा होला, राष्ट्रिय सभाको सदस्यहरूको पदावधि चाहिँ 6 वर्षको हुन्छ र एक तिहाई सदस्यहरूको पदावधि चाहिँ प्रत्येक 2 वर्षमा चाहिँ समाप्त हुन्छ। त्यो भनेको त्यो साइकल चलिरहन्छ। त्यसै आधारमा 19 जनाको चाहिँ 20 गते सकिने भएकोले माघ 11 मा चुनावको मिति, निर्वाचनको मिति घोषणा गरिएको छ। र यसमा मतदान गर्न पाउने भनेको चाहिँ यिनले सम्बन्धित प्रदेशका प्रदेश सभा सदस्य, प्रदेशभित्रको गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख सम्मिलित निर्वाचक मण्डलले राष्ट्रिय सभाका सदस्य पदका लागि मतदान गर्ने व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रश्न छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? यसको बारेमा हामीले त्यो दिगो विकास सम्बन्धी भिडियोमा पनि पढेका थियौँ, त्यो तपाईँले हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुनेछ। दिगो विकास र दिगो विकासका लक्ष्यहरूको त्यो समीक्षा 2081-82 को आर्थिक सर्वेक्षण अनुसार भिडियो युट्युबमा अपलोड भइसकेको छ। र यो सही उत्तर हो 151 जना प्रति 1 लाखमा मातृ मृत्युदर यति रहेको छ। र सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी र कम भएको प्रदेश बागमती रहेको छ। त्यस्तै अर्को प्रश्न, मिटर ब्याज अथवा अनुचित लेनदेनलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको हो भन्ने प्रश्न र यसको उत्तर 2080 वैशाख 20 देखि आएको हो। त्यस्तै तामाङ मिनी सङ्ग्रहालयको त्यस्तै अर्को प्रश्न छ, तामाङ मिनी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ र यसको सही उत्तर दोलखा जिल्ला। अर्को प्रश्न, सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीको सम्मेलन कहिले सम्पन्न भयो भन्ने प्रश्न र यसको सही उत्तर 2082 कार्तिक 15 मा हेटौँडामा सम्पन्न भयो सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीको सम्मेलन। र यसमा के के आउटकम निक्ल्यो त के के भयो यो सम्मेलनबाट? सङ्घीयताको आर्थिक पक्षलाई सबल र प्रभावकारी बनाउन सातै प्रदेशका आर्थिक मामिला मन्त्रीद्वारा संयुक्त रूपमा हेटौँडा घोषणापत्र जारी गरिएको एउटा यो भयो। सम्मेलन मार्फत वित्तीय सङ्घीयतालाई सुदृढ र पारदर्शी बनाउने घोषणा। घोषणापत्रमा सङ्घीय सरकारको वार्षिक बजेट वृद्धिको अनुपातमा वित्तीय समानीकरण अनुदान वृद्धि गर्न, अनुदानको वितरण पारदर्शी र अनुमानयोग्य बनाउन तथा आर्थिक वर्षको बीचमा कुनै पनि खालको अनुदान कटौती नगर्न माग गरिएको। सशर्त अनुदान विषयगत रूपमा एकमुष्ट पठाउनु पर्ने र राष्ट्रिय गौरवका आयोजना बाहेकका परियोजना प्रदेश तथा स्थानीय तह मार्फत कार्यान्वयन गर्नुपर्ने उल्लेख गरिएको।
वित्तीय सङ्घीयताको दीर्घकालीन स्थायित्वका लागि प्रदेश आर्थिक मामिला परिषद नामक स्थायी संयन्त्र गठन गर्ने निर्णय गरिएको। यस परिषदले वित्तीय संहिताको सुदृढीकरण, अन्तर्प्रादेशिक वित्त नीति तथा कानुनमा समन्वय, साझा वित्तीय एजेन्डा तयार र सङ्घ प्रदेशबीचको समन्वयका काम गर्ने बताइएको भनेर दिएको छ। यी थिए वस्तुगत प्रश्नोत्तरहरू। वस्तुगत प्रश्नोत्तरहरू यत्तिकै रहेका छन्। जम्मा कतिवटा 20वटा प्रश्नहरू। र यसपछि हामी विषयगत प्रश्नहरूतर्फ जानेछौँ। यदि तपाईँलाई यो विषयगत प्रश्नहरू आवश्यक छैन भने तपाईँले भिडियो यत्तिकैमा स्किप गर्न सक्नुहुन्छ, अन्यथा पुरै भिडियो हेर्नुहोला। र विषयगततर्फ पहिलो प्रश्न रहेको छ, वैदेशिक रोजगारीको सामाजिक लागतबारे चर्चा गर्दै वैदेशिक रोजगारीबाट फर्केकाहरूको पुँजी र सिपलाई उपयोग गरी मुलुकको आर्थिक समुन्नतिमा योगदान गर्न के गर्नु पर्ला, आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेर दिएको छ। र जवाफमा वैदेशिक रोजगारीबाट प्राप्त आयले रोजगारमा जाने व्यक्ति र आश्रित परिवारको आर्थिक हैसियत बढेको छ। यसले मुलुकको अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पारेको छ। यससँगै वैदेशिक रोजगारीले थुप्रै सामाजिक समस्या समेत सिर्जना गरेको छ। विप्रेषणले गर्दा मुलुकको आर्थिक सामाजिक क्षेत्रमा पारेका सकारात्मक प्रभावको बारेमा चर्चा हुँदै गर्दा वैदेशिक रोजगारीले सिर्जना गर्ने नकारात्मक सामाजिक असरको बारेमा पनि चर्चा हुन थालेको छ। वैदेशिक रोजगारीको सामाजिक लागत के हो त अब है? नेपालमा वैदेशिक रोजगारीका कारण देहाएका नकारात्मक सामाजिक असर देखा परेका छन्। यी असरलाई वैदेशिक रोजगारीको सामाजिक लागतको रूपमा लिन सकिन्छ। र सामाजिक लागत भनेको चाहिँ समाजले के बेहोर्नु परेको छ वैदेशिक रोजगारीका कारण भन्ने नै हो। समाजको त्यसमा के लगानी रहेको छ, के बेहोर्नु परिरहेको छ त्यो कुरा हो। र यसमा दिएको छ पारिवारिक विचलन तथा सम्बन्ध विच्छेदका घटनामा वृद्धि, लैङ्गिक हिंसा तथा आत्महत्याका घटनामा वृद्धि, एउटा यो भयो। बालबालिकाको पालन पोषण, माया ममता र हेरचाहमा कमी, ज्येष्ठ नागरिकको स्याहार सम्भार र हेरचाहमा कमी हो त हुने नै भयो। अब बालबालिका आमा या बुवा कुनै विदेशमा हुनसक्छ, अब उसको आमा बुवा जो विदेशमा छ उसको आमा बुवाको पनि हेरचाहमा र स्याहार सम्भारमा कमी हुने भयो र उसको बच्चाहरूको लालन पालन पोषणमा माया ममतामा पनि कमी आउने नै भयो। त्यस्तै अर्को बुँदा रहेको छ परिवारको सदस्यसँग छुट्टिनु पर्दाको मनोवैज्ञानिक असर कामदार र आश्रित परिवार सदस्य दुवैमा देखिनु, चाडपर्वमा परिवारका सदस्य साथमा नहुँदा थप पीडा बोध हुनु, यो पनि हुने भयो। वैदेशिक रोजगारीको सिलसिलामा हुने मृत्यु तथा अङ्गभङ्गका कारण आश्रित परिवारमा आर्थिक तथा मानसिक पीडा थपिनु, अत्यधिक सङ्ख्यामा हुने विदेश पलायनका कारण सामाजिक सम्बन्ध तथा अन्तर्निर्भरता कमजोर हुनु, प्रथा परम्परा प्रचलन तथा मौलिक संस्कृति पुस्तान्तरण नहुने जोखिम रहनु, यो पनि हुने भयो। नयाँ पुस्ता देशमै नरहने भने देशको यो एउटा चाहिँ बिचमा चाहिँ ग्याप क्रिएट हुने भयो, त्यो खाली ठाउँ हुने भयो। पछिल्लो पुस्ता र यो नयाँ पुस्ताको बिचमा चाहिँ ग्याप हुने भयो, त्यो त हुने नै भयो। त्यसपछि पुस्तान्तरण त हुने भएन। पश्चिमी संस्कृतिको अन्धानुकरण र नेपाली समाजका मौलिक मूल्य मान्यतामा ह्रास आउनु, स्वास्थ्य समस्या लिएर स्वदेश फर्कने बढ्दै जाँदा राज्यलाई स्वास्थ्य सेवा विस्तारमा अतिरिक्त भार थपिनु, मुलुकको विकासका लागि आवश्यक पर्ने श्रमिक तथा बौद्धिक जनशक्तिको अभाव हुनु। यो स्वास्थ्य समस्या भनेको धेरैजसो खाडी जुन मुलुकहरूमा गएका हुन्छन् तिनीहरूमा चाहिँ किडनी सम्बन्धी समस्याहरू यो चाहिँ धेरै अत्यधिक मात्रामा देखिने गरेका छन्। यसका अतिरिक्त पनि अन्य स्वास्थ्य समस्याहरू चाहिँ देखिने गरेका छन्। त्यस्तै अब रहेको छ वैदेशिक रोजगारीबाट प्राप्त पुँजी र सिपको उपयोग कसरी गर्ने भनेर दिएको छ। अब वैदेशिक रोजगारीबाट प्राप्त पुँजी र सिपलाई मुलुकको आर्थिक समुन्नतिका लागि उपयोग गर्न देहाएका कदम चाल्नुपर्छ। पहिलो रहेको छ विप्रेषणलाई औपचारिक माध्यमबाट स्वदेश भित्र्याई उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रोत्साहन र सहजीकरण गर्ने, ससानो पुँजीलाई बचत गरी लगानी गर्न वित्तीय साक्षरताका कक्षाहरू सञ्चालन गर्ने, वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई उत्पादनमूलक सहकारीमा आबद्ध गराई उत्पादन र उत्पादकत्व बढाउन स्थानीय तहहरूले पहल गर्ने, व्यवसाय स्थापना र सञ्चालनका सम्बन्धमा देखिएका प्रक्रियागत झन्झट हटाई लगानीको वातावरण सहज बनाउने, वैदेशिक रोजगारीबाट फर्केका व्यक्ति तथा आश्रित परिवारलाई मनोसामाजिक परामर्श उपलब्ध गराउने, वैदेशिक रोजगारीबाट फर्केकाहरूको सामाजिक पुनः एकीकरणका लागि लक्षित कार्यक्रम सञ्चालन गर्ने, वैदेशिक रोजगारीका क्रममा हासिल गरेको सिपलाई प्रमाणीकरण गर्न सहज व्यवस्था गर्ने, विदेशमा आर्जित सिपलाई स्वदेशमा हस्तान्तरण गर्न प्रोत्साहित गर्ने, विदेशमा सिकेको ज्ञान, प्रविधि तथा व्यवस्थापकीय कौशललाई स्वदेशी प्रणाली सुधारका लागि उपयोग गर्न सल्लाहकारको रूपमा उपयोग गर्न सकिने, वैदेशिक रोजगारीमा जानेहरूलाई ठगीबाट बचाउन अनुभव बाँड्न तथा विप्रेषणको सदुपयोग सम्बन्धी आधारभूत जानकारी प्रदान गर्न स्थानीय सरकार मार्फत रिटर्नी स्वयंसेवकको रूपमा परिचालन गर्ने भनेर दिएको छ। अन्त्यमा वैदेशिक रोजगारीले व्यक्तिगत, पारिवारिक तथा राष्ट्रिय तहमा सकारात्मक आर्थिक प्रभाव पारे पनि सामाजिक तहमा उच्च लागत बेहोर्नु परेको छ। यसलाई न्यूनीकरण गर्न सम्बन्धित निकायको रचनात्मक पहल आवश्यक छ। वैदेशिक रोजगारीबाट फर्केकाहरूको पुँजी, सिप र अनुभवलाई व्यवस्थित रूपमा उपयोग गर्ने वातावरण तयार गर्न सकेमा उनीहरू मुलुकको आर्थिक समुन्नतिका भरपर्दो माध्यम बन्न सक्छन्। यसका लागि तिनै तहका सरकार, निजी क्षेत्र र स्थानीय सहकारीले प्रोत्साहन, सहयोग र सहजीकरणमा जोड दिन आवश्यक छ भनेर दिएको छ। यो उत्तर भयो, उत्तरको नमुना भयो। यो उत्तरबाट यसमा हामीलाई धेरै कुरा त हामीलाई थाहै भएको कुरा हो, के समस्याहरू देखिएका छन्, के के चुनौतीहरू, के बाधाहरू छन् र यसको न्यूनीकरण गर्न के गर्नुपर्छ भन्ने कुरा त। तर यो कसरी लेख्ने, यसलाई कसरी मिलाएर लेख्ने भन्ने कुरा चाहिँ यो प्रश्नले अब बताउने भनेको त्यही हो, लेख्ने तरिका बताउँछ। र हाम्रो समस्या भनेको यो कुराहरू थाहा नहुनु होइन, तर परीक्षामै मिलाएर लेख्न नसक्नु मात्रै त हो नि। प्रश्न नम्बर 2, नेपालमा सार्वजनिक संस्थान सञ्चालन तथा व्यवस्थापनमा देखा परेका प्रमुख चुनौती उल्लेख गर्दै सार्वजनिक संस्थानको कुशल सञ्चालन तथा व्यवस्थापनका लागि सार्वजनिक संस्थानको व्यवस्थापन तथा सुशासन नीति 2082 ले तय गरेका मूल नीतिहरू प्रस्तुत गर्नुहोस् भनेर दिएको छ। यो चाहिँ हामीले अस्तितिर सार्वजनिक संस्थानको जुन पूर्वयोग्यता परीक्षा भएको थियो त्यसमा पनि हामीले यसको बारेमा अध्ययन गरेका थियौँ। यो व्यवस्थापन तथा सुशासन नीति 2082 को धेरै पटक मैले उल्लेख गरेको थिएँ त्यो कुरा। र यसमा दिएको छ अब नागरिकको अधिकार रक्षा गर्नु राज्यको प्रमुख दायित्व हो। यसका लागि सरकारले अन्य कुराको अतिरिक्त आधारभूत वस्तु तथा सेवा उपलब्धताको सुनिश्चितता गर्नु आवश्यक हुन्छ। निजी क्षेत्र आकर्षित नहुने तथा सरकारले आवश्यक ठानेका क्षेत्रका वस्तु तथा सेवा उत्पादन र वितरण गर्न सार्वजनिक संस्थान स्थापना गरी सञ्चालन गर्ने अभ्यास रहेको छ। सरकारको अधिकांश लगानी रहने यस्ता संस्थाको उत्पादन र उत्पादकत्व कमजोर हुनका साथै स्थापनाको उद्देश्य अनुसार सञ्चालन हुन नसक्दा नेपालमा सार्वजनिक संस्थानको प्रभावकारी व्यवस्थापन गर्न तथा संस्थागत सुशासन हासिल गर्न सार्वजनिक संस्थानको व्यवस्थापन तथा सुशासन नीति 2082 जारी गरी सुधारको पहल गरिएको छ। अब दिएको छ सार्वजनिक संस्थान व्यवस्थापनमा देखा परेका प्रमुख चुनौती। पहिलो बुँदा रहेको छ सार्वजनिक संस्थानको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गरी प्रभावकारिता र कार्यकुशलता अभिवृद्धि गर्नु, वित्तीय सुधार र अनुशासन कायम गर्नु, सरकारी लगानीको उचित प्रतिफलको सुनिश्चितता गर्नु, सङ्गठनात्मक पुनर्संरचना गरी संस्थान सञ्चालनमा प्रशासनिक खर्च तथा अनावश्यक आर्थिक दायित्व कम गर्नु, सञ्चालक समितिको प्रभावकारिता अभिवृद्धि गर्नु, सार्वजनिक संस्थानको व्यावसायिकताका लागि उपयुक्त स्वरूप र सञ्चालन ढाँचा निर्धारण गर्नु, आम नागरिकको अपेक्षा अनुसार वस्तु तथा सेवाको उत्पादन तथा सेवा वितरणमा सुधार गर्नु, नीतिगत, कानुनी र प्रक्रियागत सुधार मार्फत संस्थान सञ्चालनमा बाह्य हस्तक्षेप न्यूनीकरण गर्नु। त्यस्तै सार्वजनिक संस्थानको व्यवस्थापन तथा सुशासनमा तय गरिएका मूल नीतिहरू भनेर दिएको छ। अब सार्वजनिक संस्थानको व्यवस्थापनमा स्वायत्तता, कार्यप्रणालीमा व्यावसायिकता र पारदर्शिता कायम गरिने, सार्वजनिक संस्थान व्यवस्थापनको नेतृत्व तथा सञ्चालक छनौटमा पारदर्शिता, योग्यता प्रणाली र प्रतिस्पर्धा सुनिश्चित गरिने, उपयुक्त र नवीन प्रविधिको प्रयोग गरी सार्वजनिक संस्थानको सेवा प्रक्रिया सरलीकरण र सुदृढ आन्तरिक नियन्त्रण प्रणाली स्थापित गरिने, सार्वजनिक संस्थानमा पारदर्शी निर्णय प्रक्रिया, सेवाग्राहीप्रति उत्तरदायित्व र नियमित अनुगमन प्रणालीको स्थापना गरिने, सार्वजनिक संस्थानमा वित्तीय अनुशासन कायम गरी स्रोतको महत्तम परिचालन गरिने, सार्वजनिक संस्थानमा दक्ष जनशक्ति व्यवस्थापन तथा सहभागितामूलक निर्णय प्रक्रिया मार्फत संस्थानको सेवालाई प्रभावकारी र नतिजामूलक बनाइने, सार्वजनिक संस्थानको उत्पादन र उत्पादकत्व वृद्धि गरिने। अन्त्यमा आर्थिक उदारीकरण र निजीकरणको लहरसँगै सार्वजनिक संस्थानको आवश्यकता र औचित्यताको सम्बन्धमा बहस तीव्र हुँदै गएको छ। नेपालमा सार्वजनिक संस्थानको प्रभावकारिता हासिल गर्न सार्वजनिक संस्थानको व्यवस्थापन तथा सुशासन नीति 2082 ले नीतिगत स्पष्टतासहितको कार्यढाँचा तय गरेको छ। यस नीतिले पहिचान गरेका सुधारका विषय कार्यान्वयन गरी संस्थान सुधारका प्रयासलाई मूर्त रूप दिनु आजको आवश्यकता हो भनेर यसरी टुङ्ग्याउने कुरा यसरी लेखेको छ। यसरी टुङ्ग्याउँदा एकदमै उत्तम हुन्छ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ वैकल्पिक विकास वित्त भनेको के हो? नेपालमा वैकल्पिक विकास वित्त परिचालनका लागि सम्भावित माध्यम के के हुन सक्छन् उल्लेख गर्नुहोस् भनेर दिएको छ। र उत्तरमा मुलुकको विकासका लागि सरकारी लगानीका मुख्य स्रोतमा सरकारी राजस्व, सार्वजनिक ऋण तथा दातृ निकायबाट प्राप्त हुने अनुदान प्रमुख स्रोत रहिआएका छन्। सरकारी लगानीको यस प्रकारको ढाँचाले नेपाल जस्तो विकासोन्मुख मुलुकको लगानी आवश्यकता पूरा गर्न नसक्ने हुँदा लगानीमा नवप्रवर्तनशील ढाँचाको खोजी गर्ने क्रममा वैकल्पिक विकास वित्तको अवधारणाले प्रवेश पाएको छ। त्यसैले वैकल्पिक विकास वित्तलाई परम्परागत सरकारी राजस्व, ऋण तथा दातृ निकायको सहायता बाहेक अन्य वैकल्पिक स्रोतबाट विकासका लागि आवश्यक पुँजी परिचालन गर्ने नवप्रवर्तनशील वित्तीय प्रबन्धको रूपमा बुझ्न सकिन्छ। के रहेछ त वैकल्पिक विकास वित्त भनेको? परम्परागत सरकारी राजस्व, ऋण तथा दातृ निकायको सहायता बाहेक अन्य वैकल्पिक स्रोतबाट विकासका लागि आवश्यक पुँजी परिचालन गर्ने नवपरिवर्तनशील वित्तीय प्रबन्ध रहेछ वैकल्पिक विकास वित्त भनेको। यसले विकासका लागि पुँजी जुटाउन परम्परागत वित्तीय स्रोतमाथिको निर्भरतालाई घटाउँदै निजी क्षेत्र, सामुदायिक क्षेत्र, गैर आवासीय नेपाली आम लगानीकर्ता तथा सर्वसाधारणको स्रोत साधनलाई एकीकृत र सम्मिश्रित गरी उपयोग गर्न जोड दिन्छ। वैकल्पिक विकास वित्त परिचालनका माध्यमहरू कुनै आयोजना विशेषका लागि विभिन्न प्रकारका वित्तीय उपकरण जारी गरी लगानीकर्ता वा सर्वसाधारणबाट रकम उठाएर, नेपाल सरकार वा कुनै अन्तर्राष्ट्रिय वित्तीय संस्था वा कुनै खास आयोजना कार्यान्वयन गर्ने निकायको जमानत लिई त्यस्तो आयोजनाका लागि आयोजना विशेष ऋण उठाएर, नेपाल सरकार वा अन्तर्राष्ट्रिय वित्तीय संस्थाबाट पूर्ण वा आंशिक जमानत प्राप्त गरी सर्वसाधारण वा वित्तीय संस्थाबाट ऋण वा ऋणपत्र वा दुवै प्राप्त गर्न जमानत कोष स्थापना गरेर, स्वदेशी वा विदेशी लगानीकर्ताबाट पुँजी सङ्कलन गरी लगानी कोष स्थापना गरेर, वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिक वा गैरआवासीय नेपालीको लगानीमा विप्रेषण कोष अथवा रेमिट फन्ड स्थापना गरेर, कुनै आयोजना वा निकायको सम्पत्ति मौद्रिकीकरण गरेर एकीकृत आयोजनामा लगानी गर्न स्थापना भएका विभिन्न कोषमा लगानी गर्न एकीकृत कोष फन्ड अफ फन्ड स्थापना गरेर, अन्य वित्तीय उपकरण प्रयोग गरी कोष स्थापना वा वित्तीय उपकरण जारी गरेर, अन्त्यमा मुलुकमा विद्यमान वित्तीय स्रोतको कमी पूर्ति गर्दै राष्ट्रिय प्राथमिकताका परियोजनामा स्रोत जुटाई मुलुकको समग्र विकासका लागि स्रोतको प्रबन्ध गर्न वैकल्पिक विकास वित्तलाई महत्त्वपूर्ण माध्यमको रूपमा पहिचान गरिएको छ। सरकारका वार्षिक नीति तथा कार्यक्रम र बजेट वक्तव्य मार्फत वैकल्पिक विकास वित्त परिचालन गर्न कानुनी व्यवस्था गर्ने उद्घोष गरे पनि हालसम्म कानुन निर्माण नहुँदा वैकल्पिक विकास वित्तको उपयोग गर्न सकिएको छैन। सरकारले आवश्यक ठानेको यस कानुनलाई अन्तिम रूप दिई मुलुकको विकास प्रक्रियालाई तीव्र गतिमा अगाडि बढाउन सरोकारवाला निकायले पहल गर्नुपर्छ भनेर यसरी टुङ्ग्याएको छ। यो प्रश्नहरू चाहिँ जस्तो मैले यो जुन बोलिरहेको हुन्छु यो प्रश्नहरू चाहिँ खासमा चाहिँ जस्तो अब धेरै जसोको त त्यस्तै त हुने हो। जस्तो खाना पकाउँदा भयो, भाँडा धुँदा भयो, कपडा धुँदा भयो, अथवा गाडीमा यताउता जाँदा भयो, त्यस्तो बेला चाहिँ यो इयरफोन लाउने, यो सुन्ने के, त्यो यसमा हेर्नु त केही छ र यो लेखेको कुरा त हो, त्यही भएर इयरफोन लगाउने सुन्ने, त्यो खाली समयको सदुपयोग त्यसरी गर्दा राम्रो हुन्छ त्यो समयमा सुन्दाखेरि। अर्को प्रश्नमा जाउँ अब। नेपाल सरकारले प्रदेश तथा स्थानीय तहलाई ऋण उपलब्ध गराउने प्रक्रिया उल्लेख गर्नुहोस् भनेर दिएको छ। उत्तरमा नेपालमा प्रदेश तथा स्थानीय सरकारको वित्तीय आवश्यकता परिपूर्ति गर्न राजस्व अधिकार, अनुदान, राजस्व बाँडफाँड र आन्तरिक ऋणको प्रबन्ध गरिएको छ। सङ्घीय संरचनामा सार्वजनिक वित्त व्यवस्थापनलाई निर्देशित गर्न अन्तर सरकारी वित्त व्यवस्थापन ऐन जारी भएको छ। सार्वजनिक ऋण व्यवस्थापन ऐन मार्फत तीन तहको आन्तरिक ऋण व्यवस्थापनका लागि सार्वजनिक ऋण व्यवस्थापन कार्यालयलाई जिम्मेवार बनाइएको छ। नेपाल सरकारले ऋण उपलब्ध गराउने प्रक्रिया। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 15 ले नेपाल सरकारले प्रदेश तथा स्थानीय तहलाई ऋण दिन सक्ने व्यवस्था गरेको छ। यस सम्बन्धी प्रक्रिया दिआए बमोजिम रहेको छ। पहिलो बुँदा रहेको छ, प्रदेश वा स्थानीय तहले ऋण उपयोग, भुक्तानीको तरिका तथा समय सीमा समेत उल्लेख गरी ऋणका लागि अर्थ मन्त्रालय समक्ष अनुरोध गर्ने। प्रदेश वा स्थानीय तहको अनुरोधलाई अध्ययन गरी मनासिब देखिएमा ऋण प्रदान गर्ने स्वीकृति प्रदान गर्ने। ऋण प्रदान गर्ने स्वीकृति भए पश्चात प्रदेश वा स्थानीय तहसँग सम्झौता गर्ने। प्रदेश तथा स्थानीय तहले ऋण सम्झौतामा उल्लेख भएको अवधिभित्र ऋण रकम चुक्ता गर्ने। सम्झौता अवधिभित्र ऋण चुक्ता गर्न नसकेमा नेपाल सरकारले प्रदान गर्ने अनुदानबाट ऋण असुली गर्न सक्ने। अन्त्यमा प्रदेश र स्थानीय तहलाई आन्तरिक ऋण उठाउने अधिकार रहे पनि आन्तरिक ऋण मुलुकको समष्टिगत आर्थिक स्थायित्वसँग जोडिएको हुन्छ। यो प्रदेश तथा स्थानीय तहको निरपेक्ष अधिकारको रूपमा नभई यसलाई संवैधानिक र अन्य कानुनी सीमाहरूबाट नियन्त्रित गरिएको हुन्छ। प्रदेश र स्थानीय तह मार्फत पहिचान गरेका उच्च र दिगो प्रतिफल दिने परियोजनामा ऋण लगानी गरी मुलुकको समृद्धिमा योगदान गर्न सङ्घीय सरकारले ऋण प्राप्तिको प्रक्रियागत सरलीकरणमा ध्यान दिनुपर्छ भनेर दिएको छ। त्यस्तै अन्तिम प्रश्न हो यो पाँचौं प्रश्न। तहगत सरकारबीच राजस्व बाँडफाँडका सम्बन्धमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिका उल्लेख गरी नेपालमा राजस्व बाँडफाँडको व्यावहारिक अभ्यासमा देखा परेका कमी कमजोरी औल्याउनुहोस् भनेर दिएको छ। जवाफमा रहेको छ, कुनै एक तहको सरकारले सङ्कलन गरेको राजस्व अन्य तहका सरकारबीच बाँडफाँड गर्ने कार्यलाई राजस्व बाँडफाँड भनिन्छ। नेपालको संविधान, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन तथा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐनले राजस्व बाँडफाँड सम्बन्धी विषय प्रष्ट पारेका छन्। अब राजस्व बाँडफाँडका सम्बन्धमा आयोगको भूमिका, आयोग भन्नाले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त व्यवस्थापन आयोग, त्यही त हो। यसमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले संवैधानिक तथा कानुनी अधिकार अन्तर्गत रही तहगत सरकारबीच राजस्व बाँडफाँड गर्दा दिआएका प्रमुख कार्य गर्छ। पहिलो, सङ्घ, प्रदेश र स्थानीय तह सरकारबीच राजस्व बाँडफाँडका विस्तृत आधार र ढाँचा निर्धारण गर्ने।
प्रदेश र स्थानीय सरकारबीच राजस्व बाँडफाँडका विस्तृत आधार र ढाँचा निर्धारण गर्ने, सङ्घ र प्रदेश सरकारको राजस्व बाँडफाँडका आधारको पुनरावलोकन गरी परिमार्जनका लागि सिफारिस गर्ने, नेपाल सरकार प्रदेश वा स्थानीय तहबीच राजस्वको बाँडफाँडका सम्बन्धमा उठेका विवाद समाधान गर्न आवश्यक सहजीकरण र सहयोग गर्ने, नेपाल सरकार तथा प्रदेश सरकारले राजस्व बाँडफाँडका सम्बन्धमा कुनै सुझाव माग गरेमा आवश्यक सुझाव दिने, राजस्व बाँडफाँड सम्बन्धमा आवश्यक अध्ययन अनुसन्धान गराउने। अब छ राजस्व बाँडफाँडको अभ्यासमा देखा परेका कमजोरीहरू। पहिलो रहेको छ राजस्व बाँडफाँड गर्दा लिनुपर्ने आधार ऐनबाट निर्धारण गरिएकाले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको क्षेत्राधिकार र आयोगले गर्ने अध्ययन अनुसन्धानको दायरा सङ्कुचित भएको। नेपाल सरकारको राजस्व प्रक्षेपण महत्त्वाकांक्षी हुँदा राजस्व बाँडफाँडमा प्रतिबद्धता र प्राप्तबीच खाडल सिर्जना हुने र प्रदेश तथा स्थानीय तहको वार्षिक बजेट तथा योजना प्रक्रिया प्रभावित हुने गरेको। प्रदेश सवारी करको हिस्सा निर्धारणलाई वस्तुनिष्ठ बनाउन आयोगमा अद्यावधिक तथ्याङ्कको अभाव रहेको। प्रदेश सवारी साधन कर मासिक रूपमा हस्तान्तरण हुने व्यवस्थाको पूर्ण कार्यान्वयन हुन नसकेको। स्थानीय तहबाट सङ्कलन भई प्रदेशमा हस्तान्तरण हुने राजस्व बाँडफाँड सम्बन्धी व्यवस्था पूर्ण रूपमा कार्यान्वयनमा आउन नसकेको। असार 20 गते पश्चात सङ्कलन हुने राजस्वको बाँडफाँड सोही आर्थिक वर्षभित्र गर्न नसकिएको। मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादन बापतको अन्तःशुल्कमा हुने चुहावट नियन्त्रणमा सहयोग र समन्वय गरी राजस्व असुलीमा सुधार गर्न प्रदेश र स्थानीय तहको चासो न्यून रहेको। प्रदेश र स्थानीय तहको प्रशासनिक खर्च बढ्दै जाँदा राजस्व बाँडफाँड बापतको रकमलाई पुँजी निर्माणमा उपयोग गर्न नसकिएको। प्रशासनिक खर्च नै बढी भयो, चालु खर्च नै बढी भयो, त्यसलाई चाहिँ पुँजी निर्माणमा उपयोग गर्न सकिएको छैन भन्ने रह्यो। अन्त्यमा सरकार सञ्चालनको मूल स्रोत राजस्व हो। राजस्व अधिकार र राजस्व बाँडफाँडको संवैधानिक प्रबन्धले प्रदेश र स्थानीय तह सञ्चालनका लागि आवश्यक स्रोत सुनिश्चित गरेको छ। राजस्व बाँडफाँडको व्यावहारिक अभ्यासमा देखिएका कमी कमजोरी सुधार गर्न तिनै तहका सरकारबीच समन्वय र सहकार्य हुन आवश्यक छ। प्रदेश तथा स्थानीय तहले विद्यमान प्रशासनिक संरचना चुस्त बनाई खर्च प्रक्रियालाई मितव्ययी बनाउँदै राजस्व बाँडफाँडबाट प्राप्त स्रोतलाई पुँजी निर्माणमा उपयोग गर्ने वातावरण सिर्जना गर्नुपर्दछ भनेर यो पाँचवटा प्रश्नहरू चाहिँ विषयगतका रहेका थिए। प्रश्नहरू यहीँ सकिएका छन् र यी थिए विषयगत र वस्तुगत प्रश्नहरू। र यो भिडियो यत्तिकैमा समाप्त भएको छ र आउँदा दिनहरूमा यस्तै भिडियो आइरहने भएकोले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद, फेरि भेटौँला।